जय मसीह छ, म विश्वास थापा तपाईँहरूको बिचमा उपस्थित भएको छु। आज युट्युब च्यानलको निम्ति र वचन पत्रिकाको निम्ति हामीसँग इन्डियाबाट आउनुभएको गेस्ट हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पास्टर विमल छेत्री। स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ?
एकदमै
नेपालमा कसरी आउनुभयो?
विशेष गरेर हाम्रो EPM ministry Hetauda अन्तर्गत हाम्रो रुबेन राईज्यूको मार्फत हेटौडाबाट नै अचानक काठमाडौँ आउने योजना भयो अनि त्यसरी नै आज काठमाडौँ।
तपाईँ काठमाडौँको पहिलोचोटि,
हजुर, फर्स्ट टाइम।
कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो। अनि यहाँको सबै प्रियहरूलाई एकदम मृदुभाषी मिलनसार पाएँ अनि सबैजनाले हामीलाई एकदमै राम्रो अतिथि सत्कार गरिराख्नु भएको छ। हामीलाई एकदम कम्फर्टेबल फिल भइराखेको छ।
हजुर। अनि तपाईँले परमेश्वरलाई कसरी पाउनुभयो, छोटकरीमा बताइदिनुहुन्छ कि?
मेरो जीवनमा जब म टिन एजबाट युथ एजमा आउँदै थिएँ, मैले भर्खर स्कुल फाइनल गर्दै थिएँ अनि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ भन्नुपर्दाखेरि अलिकति ट्रेडिसनल, अलिकति सिद्धान्तवादी अनि एकदमै धर्ममा आस्था राख्ने परिवार। अनि त्यो परिवारभित्रकै कतिवटा सङ्घर्षभित्रै मैले सत्यलाई खोज्न थालेँ। अनि जब मैले प्रभु येशू ख्रीष्टको विषयमा बुझेँ अनि मेरो जीवनमा मैले एउटा डिसिजन गर्न पर्ने ठाउँ आयो, जहाँ मैले डिसिजन गर्दै गर्दाखेरि चाहिँ कतिवटा मूल्य चुकाउन पर्ने परिस्थितिहरू पनि आइपर्यो। अनि त्यो समयहरूमा तर मैले यसरी नै प्रभुलाई पाएँ।
परमेश्वरमा जब तपाईँ आउनुभयो, तपाईँलाई खास केले तपाईँलाई टचिङ गर्यो, वा कसरी चाहिँ तपाईँ ठ्याक्कै परिवर्तन हुनुभयो?
मैले चाहिँ अब पहिला प्रभुलाई पाउनुभन्दा अगाडि क्रिस्चियनहरूको एउटा उनीहरूको प्रभुप्रतिको समर्पणता अनि प्रेमको कुराहरू थियो, जसलाई मैले देखेर म धेरै आकर्षित भएँ। अनि मलाई यो क्रिस्चियन भजनहरू साह्रै मन पर्थ्यो अनि मैले सुन्ने गर्थेँ। अनि त्यो कुराहरूले बिस्तारै मलाई त्यो कुरोहरूप्रति चासो हुन थाल्यो। अनि विशेष गरेर चाहिँ मैले मेरो कतिवटा सङ्घर्ष, मेरो परिस्थितिहरू चाहिँ समाधान हुने कुरा चाहिँ मैले ख्रीष्टमा पाउन थालेँ। अनि बिस्तारै त्यो कुराहरूप्रति चासो बढ्दै जाँदा चाहिँ मैले सम्पूर्ण रूपले ख्रिस्टियन विश्वास गरेँ।
हजुर। अनि सेवकाईमा चाहिँ कसरी तपाईँ प्रवेश गर्नुभयो?
अनि मेरो जीवनमा चाहिँ मैले प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ सुरुदेखि नै एउटा जोस थियो कि मैले कसरी चाहिँ मैले पाएको विश्वास प्रभुहरूलाई अरू मानिसहरूलाई बताउने।
अरूलाई
अनि मलाई धेरै मानिसहरूले सोध्ने गर्थे, तँ किन क्रिस्चियन भइस्, के भयो, तँ त पहिलादेखि यस्तो यस्तो घरानाको इत्यादि कुराहरू। अनि त्यसरी नै बताउने क्रमहरूमा मैले बाइबलहरू पढ्दै जान थालेँ। अनि मानिसहरूलाई त्यो बताउने क्रममा नै मेरो अझै ती मानिसहरूलाई बताउने त्यो जोसहरू बढ्दै जान थाल्यो। अनि यतिकै मैले अझै प्रभुको बोलावटलाई पनि बुझ्दै जान थालेँ कि मैले चाहिँ सेवकाई गर्नुपर्ने रहेछ भन्ने कुरा। अनि यसरी नै बिस्तारैसँगले सेवकाईमा आउँदै जाँदा चाहिँ मैले अन्तमा कमिटमेन्ट गरेँ कि म सेवकाई गर्नेछु भन्ने कुरा।
पछिल्लो समयमा जुन प्रकारले तपाईँले टिचिङ गरिरहनु भएको छ, एकदमै गहिरो रूपमा, जुन चाहिँ नेपाली मण्डलीको निम्ति एउटा नौलो पनि हुनसक्छ, साथसाथै अलि बुझ्न पनि गाह्रो पनि हुनसक्छ।
हजुर,
यो टिचिङको बारेमा तपाईँ केही बताउनुहुन्छ कि?
म चाहिँ सुरुदेखि नै बाइबललाई अलिकति कोट्याउने अनि त्यो कुरोलाई गहिरेर खोज्ने स्वभावको मान्छे हो। अनि नेपाली मण्डलीमा यस्ता धेरैवटा कुराहरू छ जसमा कति मानिसहरू अझै पनि अन्यलतामा छन् अनि कति वचनलाई अझै पनि नबुझेको कुराहरू देखिँदाखेरि चाहिँ म आफैले त्यो कुरोहरूलाई खोज्न थालेँ। अनि जब मैले वचनको गहिराइबाट त्यो सत्यताहरूलाई बुझ्दै जान थालेँ अनि मलाई यो चाहिँ एउटा चुनौती लाग्यो कि यो चाहिँ मैले मात्रै बुझेर काफी छैन र मैले अरूलाई पनि बताउन पर्छ। अनि बिस्तारै यो सेवकाईमा मैले प्रचारभन्दा बढी यो शिक्षाको कुरालाई अलिकति ध्यान दिएर त्यसलाई नै मैले तयारी गर्न थालेँ। अनि त्यतिकै यो विषयहरू अगाडि आउन थाल्यो अनि मैले यो शिक्षाहरूलाई यसरी मानिसहरूको बिचमा ल्याउन थालेँ।
तपाईँले के के कुरा सिकाउनुहुन्छ तपाईँको शिक्षामा?
धेरैचोटि म अब मण्डलीको खाँचो अनुसार अनि अब अन्य अन्य ठाउँहरूमा पनि त्यहाँको परिस्थिति अनुसार पनि हुन्छ। अनि विशेष चाहिँ अहिलेको जुन एउटा विश्व नै जुन समस्याले ग्रसित भएको छ अनि मानिसहरूमा अनि ख्रिस्टको मण्डलीमा पनि एउटा जुन डर छ कि यो संसार अब अन्त हुन लागेको छ अनि सबै कुरो सकेर जाँदैछ, अनि यो कुराप्रतिको मानिसहरूको एउटा नकारात्मक विचार अनि त्यो डरले चाहिँ मानिसहरूले यसको उत्तर चाहिँ पाउनुपर्छ भन्ने एउटा सोच राखेर चाहिँ मैले यो कुराहरूलाई चाहिँ मैले तयारी गर्न थालेँ अनि यो कुराहरूलाई मैले अहिले प्रचार गरिराखेको छु।
हजुर, तपाईँले सिकाउने ठ्याक्कै विषयहरू जस्तो कि मैले पनि सुने, हिजो सुने, आज पनि सुने, यो विषयमा जो मैले पनि अब अलिअलि सुनेको हो, तर यति गहिरो रूपमा मैले आफैले पनि सिकाएको थिइनँ।
हजुर
अनि यो सिकाइ क्रम तपाईँले कसरी चाहिँ यो विषयवस्तुलाई उठान गर्नुभयो, कसरी खोज्नुभयो, यो आवश्यक रहेछ नेपाली मण्डलीको निम्ति भनेर कसरी तपाईँले महसुस गर्नुभयो?
हजुर हजुर हजुर। अहिलेको समयहरूमा अब अन्तिम दिनको विषयहरूमा धेरै पुस्तकहरू पनि बजारमा निस्किएको छ अनि कतिवटा मण्डलीहरूमा यो विषयहरूमा सिकाइने त गरिन्छ, तरै पनि धेरैवटा यो कुराहरू प्रकाश र अगमबानी भएको कारणले यो शिक्षाप्रति सबै मान्छेहरूको धारणा एकमत छैन। त्यो कारणले कति बाइबल शिक्षकहरू खोलेर यो विषयमा सिकाउन अलिकति अप्ठ्यारो मान्छ। तर मलाई लागेको कुरा चाहिँ के छ भने यति बिघ्न मानिसहरूमा जिज्ञासा छ, प्रश्न छ भने चाहिँ मैले यो विषयमा चाहिँ खोज्नै पर्छ। अनि जति मैले खोज्दै गएँ, अब यसमा मैले जब त्यो गहिरो कुराहरूलाई पाएपछि चाहिँ मलाई लाग्यो कि मैले यो मण्डलीमा राख्नै पर्छ। अनि अहिलेको यो दिनहरूमा मैले यो विषयमा यो कुराहरू अहिले राख्दै आइरहेको छु।
मैले अहिले खोजेको विषयवस्तु भने तपाईँलाई के के कुरा ठ्याक्क ठ्याक्कै सिकाउनु त्यो चाहिँ मैले जान्न खोजिरहेको छु।
हजुर हजुर, यो
जस्तो तपाईँले चाहिँ अगमबानीका विषयहरू पुरा भएको विषयमा सिकाइरहनु भएको छ, इजरायल देशलाई चाहिँ एउटा घडीको रूपमा तपाईँले तुलना गरिरहनु भएको छ, सारा संसारले इजरायललाई एउटा घडीको रूपमा हेरिरहेको छन्।
हजुर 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 हजुर
यो यस्तो विषयवस्तुलाई उठान गर्दाखेरि तपाईँलाई कति बेलामा मानिसहरूले पोजिटिभ नेगेटिभ प्रतिक्रिया त अवश्य नै आउँछ नै।
हजुर हजुर हजुर।
यसलाई उठान गर्दाखेरि तपाईँलाई कति जोखिम थियो, कति गाह्रो थियो, कति अप्ठ्यारो थियो?
हुन त अब अहिलेसम्ममा भन्नै पर्दाखेरि त्यस्तो नकारात्मक टिप्पणी या प्रतिक्रिया त आइहालेको त छैन, तर चुनौती चाहिँ छ यो कुराहरूलाई अब एउटा मिडिया मार्फत अनि एउटा मण्डलीमा शिक्षाको रूपमा राख्दाखेरि अब सबैजनाले यसलाई सम्पूर्ण रूपले बुझ्न सक्छ भन्ने पनि छैन, अनि यसलाई सबैजनाले पोजिटिभली लिन्छ भन्ने पनि छैन, किनभने यो विषयप्रति मानिसहरूको कतिवटा विवादहरू छ। अनि मैले अहिले जुन विषयलाई राख्दैछु, जस्तो एउटा मेरो प्रोफेटिक इभेन्ट जसमा चाहिँ अगमबानीय घटनाहरू चाहिँ कसरी पुरा हुँदैछ अनि साइनहरू जो चिन्हहरूले चाहिँ कसरी हामीलाई इन टाइमको कुराहरू बताउँदैछ। अनि त्यसै प्रकारले मुख्य कुरो बाइबलमा प्रभु येशूले इजरायललाई हेर भन्ने जुन एउटा वर्ड उहाँले शब्द प्रयोग गर्नुभयो, आज पनि मैले मेरो यो हाम्रो सेवामा मैले बताएँ है, अन्जिरको रुखलाई हेर। अनि वास्तवमा परमेश्वरले संसारको लागि जुन समयलाई निर्धारित गर्नुभएको छ त्यो सबै समयमा घट्नुपर्ने घटनाहरूको लागि एउटा आधार चाहिँ उहाँले इजरायललाई बनाउनु भएको छ। यसकारण इजरायलमा पोलिटिकली या त अन्य कुनै पनि प्राकृतिक जे घटनाहरू पनि घट्छ, वास्तवमा त्यो चाहिँ एउटा बाइबलको वचनसँग सम्बन्धित कुरा छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अनि यही कुराहरू चाहिँ मैले अहिलेको दिनहरूमा यो शिक्षा मार्फत मण्डलीलाई बताइराखेको छु।
हजुर, पछिल्लो घटनामा जसरी इजरायलमा जुन घटनाक्रम भइरहेछ, राजनीतिक घटनाक्रम, अनि अब राजधानी सार्नुपर्छ भन्ने कुरो जुन अमेरिकाका राष्ट्रपतिले नै उठाउनु भएको विषयवस्तु छ, यो चाहिँ ठ्याक्कै बाइबलमा कहाँनिर छ, कुन प्रकारले पुरा भइरहेको छ?
हजुर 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 हजुर।
जस्तो मैले आज पनि बताइराखेको थिएँ, अन्य जातिहरूको समय पुरा नभएसम्म, अनि यो प्रभु येशू ख्रीष्ट आफैले बताउनु भएको अगमबानी हो। अनि त्यो अगमबानीको सुरुवात चाहिँ 70 ख्रिस्टाब्ददेखि सुरु भएको थियो। अनि अन्य जातिहरूको लागि एउटा तोकिएको समय थियो। अनि बाइबल इजरायलको इतिहासलाई हेर्दाखेरि चाहिँ 1967 सालसम्म चाहिँ यरुसलेममाथि चाहिँ अन्य जातिहरूले कुल्ची मिल्ची गर्ने या त अधीनमा राख्ने काम गरेको थियो। तर 67 सालको 6 दिनको युद्धपछिको जब इजरायलीहरूले फेरि यरुसलेमलाई आफ्नो हातमा पार्यो नि, त्यो समयमा चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो अन्य जातिहरूको समय पुरा भयो। अनि त्यस्तै प्रकारले फेरि हाल डिसेम्बर 6 तारिक डोनाल्ड ट्रम्पले जुन घोषणा गरेको छ तेल अभिभबाट यो एम्बेसीहरूलाई सिफ्ट गर्ने अनि इजरायलको राजधानी चाहिँ जेरुसलेम भनेर जब उहाँले डिक्लेयर गर्नुभयो, अनि वास्तवमा त्यो समयमा चाहिँ ट्रम्पको यो डिसिजनसँग चाहिँ विश्वको प्राय सबै नै देशहरू नै असहमति थिए। यसै कारणले गर्दाखेरि चाहिँ जेरुसलेमप्रतिको हरेक देशहरूको टिप्पणी चाहिँ नकारात्मक थियो, जुन कुराले चाहिँ जकरिया 12 अध्यायको 2 पद अनि यो 14 अध्यायको 2 पदको वचनहरू पुरा भएको देखिन्छ, जहाँ चाहिँ म चाहिँ यरुसलेमलाई चाहिँ धर्मराउने कचौरा तुल्याउने छु भन्ने कुरा। अनि यो वचनहरू चाहिँ हाम्रो आँखाको अगाडि पुरा हुँदैछ। यरुसलेमको त्यो घटनाहरूलाई हेर्दै गर्दा यो पनि हाम्रो लागि एउटा चिन्ह हो कि हामी एकदमै इन टाइममा छौँ भन्ने कुरा।
हजुर, नेपाली मण्डलीहरूलाई यो कुरा चाहिँ जानकार हुनुपर्छ, यो कुरा चाहिँ थाहा हुनुपर्छ, किन चाहिँ थाहा हुनुपर्छ होला?
हाम्रो मानिसहरूमा एउटा जातीय कमजोरी चाहिँ के छ भने हामी खोज्दैनौँ, जबकि वचनले भन्छ खोज त भेटाउनेछ। अनि अहिलेको यो दिनहरूमा जति पनि तृषित मानिसहरू छ उनीहरूको लागि परमेश्वरले यो रहस्यबाट उहाँले पर्दा उठाउनु भएको छ अनि मानिसहरूले यो कुराको प्रकाशहरू पाइराखेको छ। अनि हाम्रो नेपाली मण्डलीले चाहिँ यदि यो अन्तिम दिनको समयहरूमा पनि यदि यो शक्तिशाली कुराहरूलाई, यो रहस्यको कुराहरूलाई बुझेन भनेदेखिलाई चाहिँ परमेश्वरले अन्तिम दिनमा मण्डलीको निम्ति जुन उद्देश्य राख्नुभएको छ त्यो चाहिँ ती खोज्न नसकेका र त्यो कुराहरूको अज्ञानतामा रहेका मानिसहरूले चाहिँ त्यो कुरोलाई पाउन नसकिने देखिँदैछ। यसै कारण हाम्रो नेपाली मण्डलीले पनि यो अन्तिम दिनहरूमा चाहिँ यो कुरोलाई बुझ्नै पर्छ भन्ने कुरो चाहिँ मलाई लागेको छ।
भनेपछि नेपाली मण्डलीलाई यो बुझ्नु अति नै आवश्यक छ।
एकदमै जरुरी छ।
भनेपछि अब यो जुन तपाईँको टिचिङ छ, यो नेपालीहरूले धेरै मण्डलीलाई थाहा छैन।
हजुर,
अब तपाईँको के योजना छ ती मण्डलीहरूसम्म पुग्ने केही माध्यम छ, के योजना तपाईँसँग?
मैले बितेको 4 वर्षदेखि भयो मिडिया मार्फत पनि यो सेवकाईलाई अगाडि बढाइराखेको छु। म ठान्छु मिडिया पनि परमेश्वरले हामीलाई दिनुभएको एउटा यस्तो मञ्च हो जसद्वारा हामीले ग्लोबली सजिलै कुनै पनि मानिसहरूसँग कनेक्ट हुन सक्छौँ। अनि यसै कारणले गर्दाखेरि मैले जब सुरु सुरुमा यो शिक्षाहरूलाई सानसानो मेसेज बनाएर वाट्सएपहरूको माध्यमबाट पठाउँदै गर्दा धेरै मानिसहरू यो कुरोप्रति अझ उत्सुक भएको देखियो। अनि मैले बिस्तारैसँगले यो स्टडीलाई बढाउँदै मैले हालको दिनहरूमा चाहिँ मिडिया मार्फत एउटा सिरिजमा धारावाहिक प्रसारण मैले गरिराखेको छु। अनि त्यसै आधारमा हाल नेपालमा पहिलोचोटि नै हो यसरी हेटौडा, त्यसपछि काठमाडौँमा यो एउटा मण्डलीभित्र पनि शिक्षालाई एउटा अगाडि ल्याउन सकिएको छ। र आगामी दिनहरूमा चाहिँ अझै मिडिया मार्फत नै पनि जति सक्दो यो शिक्षालाई चाहिँ मानिसहरूको बिचमा पुर्याउने चाहिँ मैले एउटा लक्ष्य राखेको छु।
लगभग हामी अन्तिमतिर आइसकेका छौँ। जसरी तपाईँले मिडियाको महत्त्व बुझ्नुभएको छ, मिडिया मार्फत नै परमेश्वरको ठुलो काम हुन सक्छ सम्भव।
हजुर हजुर
पछिल्लो समयमा जति नेपाली मण्डलीहरूले मिडियालाई त्यति प्राथमिकता नदिएको अवस्था छ र पछिल्लो समयमा नेपालका मण्डलीहरूलाई सेकुलर मिडियाहरूले आक्रमण गरि पनि रहेका छन्।
हजुर हजुर।
यस हिसाबमा बाइबलमा यो मिडियालाई कसरी प्रस्तुत गरिएको छ, कस्तो हुनुपर्थ्यो भने तपाईँलाई के अध्ययन गर्नुभएको छ?
मिडिया यस्तो कुरा हो जो चाहिँ भन्नुपर्दा चाहिँ आजको समयको, आजको पुस्ताको एउटा आवश्यकता हो। भलै हामीले एउटा सोसियल मिडियालाई परमेश्वरको राज्यको लागि माध्यम नबनाऊ, तर हरेक क्रिस्चियनहरूले सोसियल मिडियालाई चलाउने नै छ। अनि यदि आज त्यो क्षेत्रमा एउटा क्रिस्चियन मिडिया छैन भने सेकुलर मिडियाको प्रभाव आजको पुस्ताहरूमा परेको नै हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ पहिला धेरै मानिसहरूको विचार सङ्कीर्ण थियो, तर मिडियाप्रतिको बिस्तारै मानिसहरूको चेतना अहिले खोलिँदै गइराखेको छ। र म हरेक मण्डली, हरेक अगुवाहरूलाई यही भन्न चाहन्छु कि मिडियाप्रतिको हाम्रो विचारलाई सकारात्मक राखौँ। अनि यस क्षेत्रमा पनि आज हामीले मण्डलीलाई अवगत गराउन सक्यौँ अनि चेतनशील बनाउन सक्यौँ भनेदेखिलाई चाहिँ हाम्रो मानिसहरूले पनि आज यो मिडिया मार्फत नै परमेश्वरको राज्यलाई निर्माण गर्न सक्छ।
हजुर, भनेपछि मिडियाको महत्त्व तपाईँले धेरै देख्नुहुन्छ।
हजुर, एकदमै यो चाहिँ हाम्रो लागि एउटा मौका हो, परमेश्वरले दिनुभएको आजको युगको एउटा खाँचो पनि हो, जसलाई हामीले प्रभुको राज्यको लागि चलाउन सक्छौँ।
हजुर, नेपाली मण्डलीहरूले मिडियालाई कसरी त एउटा त स्थायित्व, एउटा बलियो मिडिया बनाउन सक्छन्, केही विचार छ तपाईँको?
जस्तो कि मैले हालमा केही दिन अगाडि मात्रै यहाँ देखिराखेको थिएँ, काठमाडौँमा केही अगुवाहरूले मिलेर यो मिडियाको निम्ति पनि एउटा जुन सम्बन्ध तपाईँहरूले गर्नुभयो अनि अन्तर्राष्ट्रिय क्षेत्रमा यो एउटा मिडियालाई तपाईँहरूले जसरी एउटा तयारी गर्नुहुँदैछ, यो एकदमै राम्रो कुरा छ। अनि यसरी नै आउनेवाला दिनहरूमा पनि यो मिडियाको निम्ति चाहिँ मण्डली मण्डलीमा अन्य अन्य मानिसहरूलाई पनि यसको प्रयोग अनि यसको निम्ति कस्तो प्रकारले चाहिँ मिडियालाई चलाउनु भन्ने कुराको एउटा शिक्षाहरू पनि दिन सक्यो भने चाहिँ हरेक मान्छेहरूले यो मिडियालाई एउटा सकारात्मक एउटा ढङ्गमा प्रभुको निम्ति चलाउन सक्छ, मलाई त्यो लाग्छ।
हजुर, लगभग हामी अन्तिम छौँ।
हजुर
नेपाली मण्डलीहरूलाई वास्तवमा खाँचो त के छ?
हजुर, नेपाली मण्डलीलाई चाहिएको कुरा नै अब परमेश्वरको राज्यको निम्ति एउटा मिडियाको दृष्टिकोणमा हेर्नु पर्दाखेरि चाहिँ मिडिया मार्फत पनि यो कुरोलाई सिक्ने एउटा स्वतन्त्रता, चर्चको एउटा वातावरण पनि यस्तो होस् जहाँ यो कुराहरूमा उनीहरू स्वतन्त्र हुन सकोस्। अनि मूल कुरो मानिस हाम्रो नेपाली मण्डलीले चाहिराखेको कुरो नै परमेश्वरको राज्यको कुराहरू हुन्। अनि यो कुरो चाहिँ हामीले यो कुराको माध्यमबाट पनि दिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, अन्तिममा तपाईँ हामीलाई जो युट्युबबाट, सामाजिक सञ्जालबाट अनि हाम्रो प्रिन्ट मिडियाबाट जो पाठकहरू हुनुहुन्छ उहाँको निम्ति तपाईँले केही भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण यो मिडिया मार्फत अहिले सम्पर्कमा हुनुभएका हरेक प्रियहरूलाई यही भन्न चाहन्छु कि हामी एउटा यस्तो युगमा बाँचिराखेको छौँ जुन युगमा परमेश्वरले हामीलाई एउटा यस्तो माध्यम दिनुभएको छ जसबाट हामी परमेश्वरको राज्यलाई निर्माण गर्न सक्छौँ अनि एउटा सकारात्मक सोच राखेर परमेश्वरको राज्य वृद्धिको निम्ति यसमा हामी लागि परौँ अनि यो कुरोबाट परमेश्वरको महिमा गरौँ भन्ने मेरो भनाइ छ।
हुन्छ, धेरै धन्यवाद छ तपाईँको समय, बहुमूल्य समय दिनु।
धन्यवाद तपाईँलाई।